प्रफुल्ल है। र आज हाम्रो यस फाम्ताम स्थित हाम्रो यो फाम्तामको यो ग्याफिल छोलिङ गुम्पाको यो खेल मैदानमा है, हामीले यो जुन सोनाम लोछार मनाउनुपर्छ भन्ने एउटा उद्देश्यले एउटा हामीले आज मनाउन सक्षम भयौँ। यसमा विशेष गरेर हामीले पहिल्यैदेखि मनाउँदै आएकै हौँ। फाम्ताममा हामीले मनाउँदै मनाउँदै आउँदा यसपालि चाहिँ हामीलाई हाम्रो सिक्किम तामाङ बौद्ध एसोसिएसनको हाम्रो जति पनि हाम्रो पाल हाम्रो जो जोहरू हुनुहुन्छ है, आसेङ हाम्रो यहाँ उपस्थित हुनुहुन्छ हाम्रो पाल अदिप तामाङज्यू, जनरल सेक्रेटरी STBA है, यसरी हामीलाई यसपालि सहयोग पुर्याउनु भएको छ। हामीले मेन यो सोनाम लोछार किन मनाउनु पर्ने, किन यसरी यो मनाउनु पर्ने भन्दा चाहिँ आफ्नो जातीय परम्परा, संस्कृति, वेशभूषा, आफ्नो भाषालाई जगेडा गर्नुको निम्ति, संरक्षण गर्नुको निम्ति, हामीले अलिकति यसलाई प्रमोट गर्नुको निम्ति हामीले यसलाई आफ्नो सोनाम लोछार पर्वलाई मनाउने गरेका छौँ। र यसरी नै आजको हाम्रो यो सोनाम लोछार यो प्रोग्राममा हामी माझमा उपस्थित हाम्रो क्षेत्र विधायक मुख्य अतिथिको रूपमा हुनुहुन्थ्यो भने हाम्रा STBA का, हाम्रो सिक्किम तामाङ बुद्धिस्ट एसोसिएसनका जति पनि हाम्रो अधिकारी, हाम्रो जो जो आसिङहरू हुनुहुन्छ, यसरी नै हामी माझमा उपस्थित पाल हाम्रो अदिप तामाङज्यू हुनुहुन्छ। उहाँले हाम्रो यस विषयमा केही कुरा राख्नेछ। धन्यवाद।
असो फेबोलो, तपाईँहरूलाई यो गान्तोक डिस्ट्रिक्टबाट तपाईँको यो साउथ एकदमै है, झन्डै 3, 3.5 घन्टाको जर्नी गरेर पनि तपाईँहरू गान्तोकबाट यहाँ हाम्रो प्रोग्राम कभरेज गरिदिन आइदिएकोमा पहिलाबाट म धन्यवाद दिन चाहन्छु। र यो जग्गा चाहिँ फाम्ताङ बोरुङ GP भन्छ है। यहाँनिर लगभग मोर देन 50 हाउसहोल्ड तामाङहरू बसोबास गर्छ है। र विगत सालमा हामीले यहाँनिर धेरै लोसारहरू मनाएको है, एउटा प्र्याक्टिसमा आएको देखिरहेको थियौँ र उनीहरूले सालैपछि नै मनाउँछ। तर यो पालि चाहिँ अलिकति एउटा फर्मल वेमा मनाउँ भन्ने उहाँहरूको एउटा ब्लक कमिटी जुन चाहिँ छ हाम्रो सिक्किम तामाङ बौद्ध सङ्घको फाम्ताङ ब्लकको, उहाँ स्वयं प्रेसिडेन्ट हुनुहुन्छ पाल नागालचुन हाम्रो यो GM Gurung Tamang हुनुहुन्छ। उहाँ पञ्चायत प्रेसिडेन्ट पनि हुनुहुन्छ र फाम्ताङ ब्लक STBA को प्रेसिडेन्ट। र उहाँहरूको इच्छा, उहाँहरूको पहलमा लु गरौँ भन्दाखेरि, हुन्छ, हामी के सहयोग गर्न सक्छौँ, हामी गरिहाल्छौँ भन्दा यो एउटा हामीले फाम्ताङमा सोनाम लोछार तामाङको चाड मनाउन सफल भयौँ आज है। र यो चाड मनाउन यसरी फर्मल वेमा किन मनाउँ भन्ने हामीले सोच्यौँ भन्दा चाहिँ योपालि चाहिँ एउटा छुट्टै एउटा डिक्लेरेसन हामी यो फाम्ताङमा, जब कि अब यहाँनिर 50 घरभन्दा बढी चाहिँ तामाङ हाउसहोल्डहरू छ र यो तपाईँहरूले जग्गा देख्नुभयो, यो साउथको एकदमै इन्ड हो है। यहाँदेखि अलिक उता गयो भने तपाईँको नर्थ हुन्छ, बाटो पनि छैन। र अब यो आइसोलेटेड जग्गा त भन्नु मिल्दैन यसलाई है, रोड कनेक्टिभिटी त छँदैछ। र पनि कम्पेयर टु अदर जग्गामा चाहिँ यहाँ अलिकति लाइभलीहुडमा है, अरू कामकाजमा अलिकति पछाडि नै छ है। र यो यसलामा चाहिँ हामीले सोच्यौँ के भने यहाँनिर विशेष यो जङ्गल बेसी भेग भएको कारणले गर्दा हिमालको छेउछेउमा यो बेसी भेडाहरू है, घर घरमा म्याक्सिमम् मान्छेहरूले यो भेडा रेरिङ मतलब यो गर्दै पशुपालन गर्दै आएको हामीले जानकारी पायौँ। त्यस पश्चात हामीले यहाँ कन्ट्याक्ट गरेर चाहिँ पोहोरकै सालैमा चाहिँ why not हामीले यो चिजलाई एउटा है, नेचरले दिएको चिजलाई चाहिँ एउटा राम्रो प्रकारले युज गरौँ भनेर सोच्दा चाहिँ हामीले सोच्यौँ, हामी यो सालदेखि चाहिँ हामी अफिसियली नै यहाँनिर चाहिँ small scale cottage industry on Tamang Tagi weaving भनेर चाहिँ हामीले सोचेर चाहिँ अफिसियली आजदेखि हामी डिक्लेयर गर्दैछौँ। र यो चाहिँ कसले गर्दैछ, अहिले चाहिँ हामी दुई घरलाई हामीले जिम्मा दिएको छौँ। उहाँ हुनुहुन्छ भक्तिमाया तामाङ हुनुहुन्छ, उहाँ विष्णुमाया तामाङ हुनुहुन्छ है। उहाँहरूको हातमा यस्तो सिप छ, अहिले तपाईँहरूले देखिहाल्नुभयो है, तामाङ भिमको दुई साइडमा एउटा सेतो छ, एउटा कालो छ है। म तागी पनि देखाउँछु है। यो कालो चाहिँ यसरी साइडमा बुन्छौँ हामीले है। र यो चारपाटे बुन्दै गरेको छ, त्यो चाहिँ यतापट्टि बुन्दैछ है। र यो बुनेर चाहिँ हामीले जस्तो अहिले हामीले यो स्पेसली यो तागीहरू किन्नु पऱ्यो भने चाहिँ के छ भने खालि नेपाल साइड, अलिक भेग साइडबाट हामीले ल्याउँदैछौँ। र why not हामीले आफ्नै सिक्किममा प्रडक्सन गरौँ है, यत्रो हाम्रो तामाङ जनसङ्ख्या छ र किनिहाल्छ भन्ने उद्देश्यले उहाँहरूको लाइभलीहुड पनि चल्छ, उहाँहरूको व्यवसाय पनि हुन्छ, मान्छेले सिक्छ पनि र हामीले सोझै पाउँछ भन्ने उद्देश्यले चाहिँ योपालिदेखि हामीले स्मल स्केल है, cottage industry on Tamang Tagi weaving भन्ने चाहिँ दुईजनालाई चाहिँ हामीले चाहिँ एकदम जिम्मा दिएको छौँ। हेर्नुहोस्, तामाङ एसोसिएसनबाट फर्दर स्टेप के रहनेछ भन्दा पनि बढी के छ भने यो सरकार पक्षबाट गर्ने कुराहरू है, यहाँ पञ्चायती हुनुहुन्छ स्वयं, यो जग्गालाई कस्तो प्रकारले डेभलप गर्ने के त्यो एउटा सरकारको छँदैछ। यो चाहिँ हाम्रो एउटा कल्चरल एउटा आइडेन्टिटी भएको नाताले जस्तो अब एउटा आज यो जुन सोनाम ल्होसारको मलाई धेरै हामी लोसारहरू मनाउँछौँ, यहाँको एउटा बेग्लै एउटा एक्सपिरियन्स गर्नु पायौँ है। के के पायौँ भन्दाखेरि हामीले राई सिली डान्स पनि देख्नु पायौँ है।
है, मगर डान्स पनि देख्नु पायौँ। थुप्रो नानीहरू, 50 घर त छँदैछ र बाँकी अरू पनि जाति बसोबास गर्छ, यस्तो मिलेर बसेको छ है। र यसमा चाहिँ अब अहिलेसम्म चाहिँ तामाङको चाहिँ केही पनि नभएको थियो, मतलब केही पनि नभएको इन the sense तपाईँको जस्तो तामाङ त उहाँहरू त्यति अब त्यसै भरमा है अलिकति फार्मिङ गरेर बस्नुहुन्छ नि त। र why not एउटा प्राइम इन्कम नभएर एउटा साइड इन्कम है र होस् भनेर चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ कटेज इन्डस्ट्री सुरु गरोस् भनेर चाहिँ योपालिदेखि हामीले थालेको छौँ।